स्वागत छ आजको भिडियोमा। आजको एनालाइसिस सेगमेन्टमा यो नेप्सेको यहाँ घटेको देखाएको छ, यहाँ बढेको देखाएको छ, तर यो घटेको हुनपर्ने हो है। ब्याङ्किङ सब इन्डेक्स पुरै डाउन छ, पुरै क्यापिटलले। फाइनेन्स भयो, अनि डेभलपमेन्ट ब्याङ्क भयो, अनि ट्रेडिङ इन्डेक्स भयो, अनि life insurance, hotel, non life insurance, others, manufacturing। आज किन हो यो चार्टले काम नगरे हो? नगरे पनि ठिकै छ। अब क्यान्डल यसलाई कुन क्यान्डल भन्छ? बियरिसमा आएको चाहिँ भन्छ, त्यही नै भन्छ होला। गेनरमा टिबिसिएल अनि एनएबिबिसी 560 पुगेको छ, एनएबिबिसी 1355, अनि आरएमएफ2, अनि केबिएसएच, अनि बिइडिसी, अनि एमएचसिएल, अनि एमएसएचएल, अनि एमकेएचसी। एमकेएचसीको चार्ट राम्रो रहेछ है। अनि एमइएचएल, लुजर्समा जेएफएल, आइएचएल, अनि इएनएल, एसएमएफपिएस, जोशी, जिएलबिएसएल, अनि केकेएचसी, त्यसै गरी टिआरएच, पिएफएल रह्यो। ब्याङ्किङबाट पिसिबिएल मात्रै गेनमा छ। लुजर्समा एनबिएल, सिडिएफबिआइएल, निका, प्रभु, जिबिआइएमई, एमबिएल, एससिबी, अनि एनआइएमबी, अनि एलएसएल रहेको छ। अनि हाइड्रोबाट टिबिसिएल, आइएचएल लुजर्समा छ, जोशी, केकेएचसी, अनि अप्पर याखोला, डिएचपिएल, डोल्टी, एसएसएचएल, सेल अनि डोल्टी रहेको छ। फाइनेन्सबाट कुनै पनि छैन, जेएफएल अनि पिएफएल, त्यसै गरी सिएफसिएल, आरएलएफएल अनि पिआरएफएल, एनएफएस, जिएमएफआइएल, गुफल, एसआइएफसी रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्कबाट एनएबिबिसी अनि सिओआरबिएल दुवै बढेको रहेछ। अनि डेभलपमेन्ट ब्याङ्कपछि हामी ट्रेडिङमा बिबिसी पनि घटेको छ, एससी3 पनि घटेको छ। लाइफ इन्सुरेन्सबाट पनि सबै घटेको रहेछ, एलआइसिएन, एसआरएलआई, एचएलआई, अनि एनएलआइसी, आरएनएलआई, सिएलआई, एलआइसिएल, एसएनएलआई, आइएलआई, होटेल केडिएल रहेको छ। अनि लुजर्समा टिआरएच, सिटी, एसएचएल, सिजिएच, ओएचएल रहेको छ। त्यसै गरी हाम्रो होटलपछि नन लाइफ इन्सुरेन्समा एनएलजी अनि हाम्रो युबिआइएल, एसपिआइएल, आइजिआई, आरबिसिएल, पिओ, एसजिआइसी, सालिको, एनआइएल, एचइआई, आरबिसिएल रह्यो। अनि नन लाइफ पछि हाम्रो नन लाइफ पछि हेर्छौँ भने इन्भेस्टमेन्टबाट सिआइटी रह्यो ग्रोथमा, लुजर्समा एनएल, ह्याथवे, एनआरएन, निफ्रा अनि सिएचडिसी अनि एचआइडिसिएल रह्यो। त्यसै गरी इन्भेस्टमेन्ट पछि म्यानुफ्याक्चरिङमा सर्वोत्तम, युएनएल, जिसिआइएल, शिवम, सोना रह्यो। लुजर्समा एचडिएल, बिएनटी रह्यो। अनि अदर्सबाट एनआरएम, एनटिसी त पुरै 950 आएको रहेछ, एनआरआइसी अनि एमक्युसिएल, त्यसै गरी एचआरएल अनि एनडब्लुसिएल रह्यो अदर्सबाट। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्सबाट म्युचुअल फन्डको पनि देखाएन है। चुकुलको चार्ट नै आज किन डिले भइरहेको रहेछ। अनि नेक्स्ट ट्रेडिङ हेर्छौँ। हामी चार्टमा जान्छौँ, हामीले लगइन गर्नु पर्दो रहेछ। ल हाम्रो यहाँ छ elite meet schedule, recorded live class, dashboard walkthrough, technical एनालाइसिसमा technical सिग्नलहरू पनि देखाएको रहेछ। क्यान्डल स्क्यान सबैभन्दा यो हेर्नुपर्छ। डोजी क्यान्डल बनेको, रावा, आइसिएफसी, डिएलबिएस। अझ हाम्रो यतादेखि हेऱ्यौँ भने सजिलै हुन्छ।
ल, डोजी क्यान्डल भनेको यतादेखि हेर्दा पनि सजिलो हुन्छ। रावा अनि आइसिएफसी अनि डिएलबिएस, पिएमएलआई अनि इएचपिएल अनि एनएलजी अनि एनजिपिएल, समता, एसजिएचसी, एलआइसिएल रहेको छ। अनि ह्याङ्गिङ म्यानमा नेस्डो अनि पिसिबिएल रहेको छ। अनि बियरिस इन्गल्फिङमा जिएमएफआइएल, एसएफसिएल अनि सालिको अनि जिआइएलबी अनि डोल्टी अनि एमएलबिएल, प्रोफेल अनि एसबिएल अनि सिजिएच अनि एसडिएचपिसी, सानिमा यत्रो कम्पनी रहेको रहेछ। एकेपिएल, जिइएचएल, एसपिआइएल, एसएसएचएल, जिबिबिएल अनि एसआइएफसी, अपी, एमपिएफएल, एनएलआइसी, आइजिआई अनि एमसिएचएल, निका, एसजिआइसी, एसएडिबिएल, वरुण, सानिमा रहेको छ। अनि हाम्रो उता जान्छौँ इन्गल्फिङ क्यान्डल पछि बियरिस हरामीमा एसआइन, एसएनएलआई, एमएलबिबिएल, एमइएल अनि बिबिसी, एमडिबी, जिबिएलबी, एचएलआई, डब्लुएनएलबी, अप्पर हेकुला अनि एसएमएफबिएस रहेको छ। सुटिङ स्टारमा चारवटा जिबिएल अनि मातृ, एमकेसिएल, शिवम रहेको छ। अनि बियरिस किकरमा हेर्छ भने एसिएल, बिएसएल, केआरबिएल, सिन्धु, जेएफएल, युएआइएल, सिटी, जेबिबिएल, आइएचएल, एचओएसिएलआई, एमबिजेसी अनि केकेएचसी अनि एएचपिसी, एलआइसिएन, टिएसएचएल, आरएचपिएल, एचएलबिएसएल, टिआरएच, अभिएन, जोशी अनि बिएफएल, एलबिबिएल, एमएलबिएसएल, जिएलबिएसएल रहेको छ। अनि थ्री ब्ल्याक क्रोमा एउटा बनेको रहेछ एनआरएन। ट्विजर टपको दुईवटा देखाएको रहेछ, युडिबिएल अनि एमइएन रहेको छ। अनि बियरिस मारागुजु भनेको सिधै घटेकोलाई बियरिस मारागुजु भन्छ। एनटिसी, प्रभु, यो कुनै पनि विक नबनाइकन घटेको क्यान्डलहरूलाई हामी बियरिस मारागुजु भन्छौँ। एमएचएनएल, एचआइडिसिएल, युएनएल, सिजेडबिआइएल, गुफल, जिएमएफबिएस अनि एचडिएल अनि एसएफबिएल, त्यसै गरी इएनएल अनि बिएनएल रहेको छ। अनि ग्रेभ स्टोन डोजीमा युएसएचएल रहेको छ। अनि इभिनिङ स्टारमा जेएसएलबिबी अनि एनआइएल, दोर्दी अनि रिडी, सिएचसिएल अनि एलएलबिएस रह्यो। इन्भर्टेड ह्यामरमा सोना अनि समाज अनि एनएसडिएल, जिसिआइएल, युएमआरएच, डब्लुएनएलबी अनि पिपिएल, एएचएल, पिएचसिएल, एसडब्लुएमएफ, एसकेबिबिएल, युएलबिएसएल रहेको छ। अनि बुलिस किकरमा सर्वोत्तम अनि एनयुबिएल अनि एमकेएचसी अनि बिइडिसी अनि एमकेएचएल रह्यो। अनि पुलिस मारागुजुमा एचइआइपी सिधै अप क्यान्डल भनेको। ड्रागन फ्लाई डोजीमा एमएचएल रह्यो। मर्निङ स्टारमा भिएलयुसिएल अनि सिएचएल रह्यो। प्राइसिङ प्याटर्नमा सिओआरबिएल रह्यो। अनि थ्री व्हाइट सोल्डरमा एनआइसिएल, बिएसएल मात्रै रहेछ। अनि बुलिस हरामीमा केडिएल रह्यो। ड्यासबोर्ड वाक थ्रु गर्दा ड्यासबोर्ड अलरेडी लगइन भइसकेको छ। Portfolio optimizer, volatile stock, 52 high, multimode stock, swing stock, RSI, Bollinger Band trend, newsletter. We can see newsletter, no?
त्यति नै छ। अझै पनि ड्यासबोर्ड त्यति राम्रो ठिक ठिकै छ, त्यति खतरा छैन। Stock signal, automatic support and resistance लगाउने होला रहेछ। ल, यति नै आजको लागि। एसएस प्रोको पनि हेरौँ है। ओके, हामी टप ट्रेडेड कम्पनी स्क्रिनरमा हेर्छौँ। ल, चार्ज पनि सकिन आँट्या रहेछ, ल्यापटपलाई चार्ज पनि गरौँ। अनि टप ट्रेडेड कम्पनी स्क्रिनरमा हामी यहाँदेखिको हेर्छौँ। All by turnover, NRN, NFS, JFL, NGPL, UMRH, RFPL, EDBL, Joshi, MDB, BFC, SHPC, LICN, SAPDBL, HRL, KKHC, AKJCL, KRBL, GBBL, HDL, LBBL, PHCL, UPCL, निका रह्यो। अनि हाम्रो ब्रोकर एनालाइसिसमा top 10 broker, top 10 bought company, bought कम्पनीमा NRN, JFS, NFS, JFL, RFPL, SHPC, LICN, NGPL, RHPL, MDB, EDBL रह्यो। Top 10 seller broker, top 10 sold company, sold कम्पनीमा NRN, NFS, JFL, NGPL, RFPL, LICN, SHPC, RHPL, MDB, Joshi अनि रहेको छ। टप ब्रोकर टप बाईमा, टप ब्रोकर टप बाईमा नासाले किन्ने कम्पनीहरूमा NRN, LICN, RHPL, FMDBL, SBI, NFS, LBBL, NGPL, GBBL, JFL रह्यो। अनि यो 45ले किन्नेमा SHPC, NFS, JFL, MDB, RFPL, NGPL, HRL, UMRH, BFC, HDL रह्यो। अनि 34कोमा NEBL, NGPL, NFS, HRL, EDBL, AKJCL, JFL, अपी, CGH, MDB रह्यो। 42कोमा NFS, NRN, NGPL, HDL, Sarvottam, EDBL, JFL, AKJCL, CLI, NHPC। 49कोमा NRN, NFS, NGPL, JFL रह्यो। 57कोमा NFS, JFL रह्यो। 41कोमा JFL, NFS, CRBL, BFC, SAPDBL, Joshi, Sindhu, GRDBL। 62कोमा RFPL, SMFBS, JFL, RHPL, SAPDBL, UMRH, SHPC, ANLB, Sampada रह्यो। अनि 38कोमा NFS, JFL, NGPL, Joshi, SMFBS, KRBL, NRN, EDBL, MDB रह्यो। अनि 17कोमा SNLI, PHCL, NRN, UMRH, JFL, JBBL, MDB, निका, NFS, NGPL रह्यो। टप ब्रोकर्स टप सेल्समा NRN, NGPL, LICN, RHPL, JFL, SBI, SNLI, NTC, NFS, LBBL रह्यो। SHPC, Sarvottam, RFPL, HDL, Shivam, HRL, JFL, GFCL, LBBL, MDB रह्यो। 34कोमा NEBL, NGPL, JFL, Joshi, Tamor, AKJCL, MEN, NRN, CORBL, Sarvottam रह्यो। 42कोमा NRN, NHPC, JFL, AKJCL, BFC, KKHC, HRL, CGH, FMDBL, BFC, KKHC, MDB, NRN, SRLI, NFS, UPCL, HADCL, P। अनि 57कोमा SHPC, MDB, NGPL, JFL रह्यो। 41कोमा NFS, JFL, Joshi, MFIL, Sindhu, RLFL, GRDBL, KKHC रह्यो। SMFBS, JFL, NRN, MDB, Joshi रह्यो। 17कोमा शिवम, EDBL, LBBL, NFS, MDB रह्यो। अनि 65कोमा आरएफपिएल, एनएफएस, सम्पदा, राधि, जेएफएल, एमडिबी, बिएफसी, एसएमएपिएस, एससिपिडिबिएल रह्यो। अब हामी इन्डेक्स स्क्रिनर हेर्छौँ, index analysis, index rotation हेर्छौँ। हाम्रो इन्डेक्स रोटेसन वान विक चेन्जमा manufacturing, mutual fund, banking, other sensitive investment, hydro power, NEPSE रह्यो। दुई एकमा trading, manufacturing, mutual fund, hydro power, NEPSE रह्यो। वान मन्थमा trading, development bank, hydro power, mutual fund, NEPSE, hotel and tourism रह्यो। थ्री मन्थमा ट्रेडिङ, हाइड्रो पावर रहेको छ। ल, आजको लागि एनालाइसिस यति नै।